मेरो आउटफिट यो हो, प्रियालाई मैले भिख मागेर बल्ल बल्ल पाएको टी सर्ट। अनि यहाँ छ मेरो आजको ए सुनको भनेर कन्फ्युज नहुनु नि फेरि, यो चाहिँ सुनको होइन, प्रियाले मगाएको थियो सबानाबाट, तर फेरि मैले सबानाबाट प्रियाले मगाएँ, प्रियाकोबाट फेरि मैले लिएँ पैसामा, फ्रीमा चाहिँ दिँदैन नि यसले फेरि। त्यही लागि चाहिँ यो मैले आज मलाई हात कस्तो राम्रो देखेको जस्तो लाग्दैछ कि यो लगाएर चाहिँ।
राम्रो देख्दैछ।
अनि रेड प्यान्टको फेसन त कहिले गयो होला कि के हो, तर मैले हुन्छ नि कति धेरै टाइम बाद चाहिँ मैले यो वाला नि रेडवाला लगाएको होला न, म प्रायः लगाउँदैन, यो मेरो नयाँ थियो कि, यो चाहिँ मैले ससिनाकै घरमा छोडेको थिएँ नि त, अस्ति मैले लिनु गएको थिएँ, तपाईँहरूले देखिहाल्नु भयो। त्यतिखेर चाहिँ यो लिएर आएको थिएँ। अन्त आज मैले सोचेँ कि मैले त्यो ब्लू डेनिम्सहरू त धेरै लगाउँछु नि त, मलाई लाग्यो कि आज रेड लगाएर जान्छु भनेर। अन्त कहाँ जाँदैछु भन्दाखेरि चाहिँ आज हामी जाँदैछौँ सिटी सेन्टर, किनभने सबैले फोन किनिसक्यो, म मात्रै ढिलो भइसकिसकेँ। सोनुले भने जाने भने, मैले भने जान्छु म पनि भनेर चाहिँ एकछिनमा चाहिँ म बेलुकासम्म जान्छु। त्यहाँपछि चाहिँ हामी सोनु, सवन अन्त सोनुको आन्टी हो, हामी सँगै नै जाने। अनि मलाई यस्तो लाग्यो कि म पनि 17 प्रो म्याक्स हेर्दैन आउन आज भनेर। मलाई किन्नु त धेरै धेरै मन छ, तर रिभ्यूहरू चाहिँ धेरै मतलब हुन्छ नि धेरै देखेँ कि मलाई स्क्रैच हुन्छ या केही उयो के भन्छ त्यो हुन्छ नि डाउनलोडहरू गर्दाखेरि त्यो हुँदाखेरि चाहिँ नि फोन नि आफै ह्याङ हुन्छ, फोन चल्दैन भनेर कि। अनि मलाई धेरै डर लाग्यो होइन। अन्त त्यही भएर चाहिँ म एकदम कन्फ्युज छु। सो मैले सोचेँ कि आज जान्छु अनि हेरेर आउँदा त केही पनि छैन नि त। सो तपाईँहरू पनि कमेन्टमा भनिदिनु म 17 प्रो म्याक्स किन्नु कि नकिन्नु भनेर पनि हो।
मैले 50,000 त दिइरहेको छ।
यसले चाहिँ 50,000 होइन, यसले सबै 1.5 लाख नै यसले दिएको हो मलाई हो। अनि हेरौँ न, मलाई चाहिँ यस्तो लाग्यो नि त कि मैले सोचेँ कि फर्स्ट अब आफै गएर एकखेप हेर्छु, त्यहाँपछि चाहिँ म घर आउँछु, त्यहाँपछि म दादालाई पनि सोध्छु कस्तो छ रिभ्यू वगेरा, त्यहाँपछि मात्रै मैले लिन्छु भनेर। लिनु त टाइम छ, नोभेम्बरको लास्टतिर चाहिँ म लिन्छु भनेको हो। हेरौँ हुन्छ, अब चाहिँ जाउँ है। म चाहिँ आइपुगिसकेँ बेलगाछीमा पर्खिरहेको छु, यिनीहरू आउँदै होला। यस्तो हतार गर्दैछ कि रोडमै आएको जस्तो होइन, भरे हेर्नु आएको पनि छैन रहेछ, डल्लै टाइम लाग्छ होला है। अब मलाई कति टाइमसम्म मलाई यही नै वेट गर्नुपर्छ जस्तो लाग्यो। वेट गर्नु भनेपछि चाहिँ मलाई काँडा उम्रिन्छ, मलाई मन नै पर्दैन वेट गर्नु के, जसलाई अरूलाई वेट गराउनु पनि मन पर्दैन, आफू वेट गर्नु पनि मन पर्दैन के। कुछ नहीं करता है अभी, फिर भी डर लगता है ना। क्युट क्युट वाला हेर्नु न यहीँ। ओइ कहाँ गयो? यहाँ त्यही माथि होइन कत्रो डग। अबि
होला।
हेर त है, कलर त राम्रो देखेको यहाँ, तर म यो मैले किनेँ भने सिल्भरमा हो, बेसी भयो यो कलर, सबैले यही कलर मात्रै लगेको लगेको।
कलर त यो राम्रो छ नि है, तैँले अगर यो लिस् भने। तर पछि चाहिँ रिग्रेट हुन्छ नि त्यो कलर है, डिजाइन गएपछि।
मैले यो मन पऱ्यो। यो चाहिँ के हो, कुन चाहिँ हो?
यो एयर 17 एयर,
ए यो पनि राम्रो रहेछ। यो चाहिँ
तर एउटा क्यामेरा छ त यो 17
तेरो तैँले किनेको होइन?
Lavender colour.
तेरो पनि यही कलर हो?
होइन, म त व्हाइटमा किनेँ, म त मन पर्दैन अरू कलर।
मलाई यहीवाला हेर्नु थियो। यहाँ अर्कै देखेको छ, यहाँ अर्कै देखेको छ।
भिभोको पनि यो प्राइस यही हो, 45,000हरू अरे न प्राइस यो।
यसलाई यो भिभोको होइन? अँ यस्तो निस्केछ। कति अरे दादा यसको?
150।
150। बा चेक गरेको होइन फेरि फोन। तेरो त अब भयो नि त, मलाई त यो किन्नु थियो नि त।
तिमीलाई कति दिन बादमा आउँछ अब ल्याउनु?
म नोभेम्बरको लास्ट 1,50,000। ओ फोटो खिचिदिँदैछ सोनुले मजाले। आन्टीको पोज फेरि खतरनाक छ। आज त ननस्टप हो नि, खिचेको खिचेको गर्दै।
हाँस्नु हाँसेको छ आन्टीको, हाँस्नु भन्ने राम्रो आउँदो रहेछ त यो।
अनि राम्रो आयो, राम्रो आएको छ। आज अङ्कल पनि यो फोन छोडेन भने छैन आन्टीको।
होइन, हाम्रो कस्तो मजाको आएको छ है, जा हो।
कस्तो मजाको आएको सोनु।
हो, मेरै ठुलो अनुहार देख्दो रहेछ सबैभन्दा। तेरो होइन, यत्रो देखेको भयो, सक्यो।
भयो नि, अब जाउँ।
अब फोन बोकेर भाग्दा हुन्छ अब।
यहाँ हेर्नु न कस्तो मजाको बनाउनु भएको रहेछ। कति टाइम बाद आएको म त। सान्चा सपर स्टप फोटो खिच्नु हुँदैछ।
यो कस्तो मजाको कुर्ती, नानीहरूको के मजाको।
पफर ज्याकेट मन लागेको छ मलाई योपालि, उसलाई कहाँ लगाइदिएन।
यस्तो जाडो हुँदैन सोनु पफर ज्याकेट लगाउने गरी चाहिँ।
होइन, कोही बेला कहीँ जानु पऱ्यो भने यो मजाको रहेछ
हिल्सतिर जानु थियो भने चाहिँ ठिकै छ। यो चाहिँ कति रहेछ दोस्त?
यो कति हो?
ए यहाँ सस्तो रहेछ, सस्तो रहेछ।
600को।
एचएनएममा सुरल पनि रहेछ।
अँ
ओ एचएनएममा यो माथिको मात्रै नि हजारहरू भन्छ।
अँ, यो मजाको रहेछ है।
अँ कतिमा अरे? 600 रुपियाँ ठिकै हो। मन पऱ्यो। ए मेरो बच्चा यहाँ आइरहेको थियो। म चाहिँ घर आइपुगेँ बल्ल बल्ल। मैले चाहिँ यो कानको लिएँ, तपाईँहरूलाई देखाइदिइहाल्छु। आमा, आमा ल कोही छैन? प्रिया खै आमा? अँ ए ए सोधेको। यो चाहिँ म एकछिन यहाँ साइडमा राख्छु ल, यिनीहरूले नदेखोस्। यो चाहिँ मैले यहाँ राखिरहेको छु, नदेखोस्, यो सरप्राइज हो नि त सबैजनाको लागि। मेरो हालत हेर्नुहोस् न, बाफ्रे हत्तु भयो आज। चेन्ज गर्छु। कहाँबाट ल्याउनु यो एउटा चाहिँ? सोनुको ब्यागमा झऱ्यो होला। ए यो के हो यो? देखिनस्? नदेखेको जस्तो क्या हो। म के हो त्यो?
ए साँच्चै देखेको थिइनँ मैले।
के त्यो यत्रो प्याकेटमा केएफसी?
होइन, मैले के ल्याएछ भनेर सोचिरहेको छु, मैले त्यो पढेकै छुइनँ साँच्ची। कसले किनिदिएको?
के भन्छ, एउटा कहानी छ नि।
बुझेँ मैले, तैँले के भन्नु खोजेको मैले बुझेँ।
के के भन्न त सबैजनाले पनि बुझोस् न, म अड्केको बेलामा तैँले
तैँले भन्नु खोजेको ल्याएको छ खाऊ न भनेर।
होइन अड्के यसको उयो भन्न आँटेको थियो मैले। उयो खाओ गोटी मत गिनो के।
त्यही त भनेको त, ल्याएको छ खाऊ न, किन सोध्नु भन्नु खोजेको।
अँ नदेखेको जस्तो थियो। आमा केएफसी हाल्दैन क्या हो? ए हाल्नुहोस् है। यो चाहिँ तर गरम गरम मिठो हुन्छ, चिसो भयो भने त्यसको क्रन्ची पनि जान्छ कि छैन? चिसो अलिअलि मात्रै तातो छ। ए हो तर अहिले त फ्यास फ्यास भइसकिसक्यो, कसले पनि खाएको छैन हौ।
बहिनी सुरु गरौँ न त।
यहाँ मात्रै हल्का मैले टोकेको थिएँ, कसले पनि गरेको खाएको छैन। फ्यास फ्यास उयो भयो, क्रन्ची पनि चाहिँ गयो छ। मोमो पाकिरहेको रहेछ हो, यो रोटी पनि रहेछ, कहिलेको रोटी हो कुनि, चिकन मोमो है यो चाहिँ। के हो यो फेरि? आमामा आलुदम सबै छ, सबै छ आज। केएफसी मुनि चाहिँ बच्चाको खाना। बडी खोल्नु त। आमा अनि मेरो नानु, लु हिँड्नुहोस् खाना खानु। यहाँ हुनुहुन्छ हाम्रो बडी, फोन हेर्नुहुँदैछ अहिले। बच्चा हेर न फेरि, हेर न हेर न हेर न हेर न, खाना देखेर क्या हो। यो लानुहोस् त, यहाँ भित्र गएर खानु ल। एकछिन हेर्नु न, यसो ल बच्चा खाना ल्याइदिएको छु त, लान्छ आजकल त।
ल भाँडा लैजा, ल भाँडा लैजा।
उता राखिदिनु, म त्यहाँ खाना हालिदिन्छु। वान छिटो, ए म यहाँ काउन्ट गर्दैछु त, खाना देखेर फेरि ऊ छिटो हात मजाले धुने बढी, यसको भुत्लाहरू टालिएको हुन्छ। नहुन त मेरो बच्चा, लु खाऊ, लु खानुस्, लु खानुस् है मजाले। बढी आज मलाई यसले याद गरे कि याद गरेन?
आमामामामा कति हग्नु गयो, हग्यो, दुई तिन खेप मुत्यो, तिन खेप दुई खेप हग्यो हो, गिलो गिलो हग्यो।
त्यहाँपछि चाहिँ
त्यहाँदेखि खतराङ गेट गर्छ नि, कुदेर जान्छ, यस्तो गरेर हेर्छ, फेरि फेर्दैन भन्छ, फेरि कुदेर जान्छ।
को आएको भनेर होला हौ, कस्तो चासो दिन्छ।
यस्तो गरेर कान ठाडो पार्छ हो, कुदेर यहाँबाट आधी उयो जिउ निकाल्छ।
मलाई पुरा डर लाग्छ हौ, कस्तो डल्लै निकाल्छ नि त, अघि त्यस्तै गर्दै थियो। मैले मेरो बच्चा खानुहोस् है मजाले, खानु बढी तपाईँ पनि। केएफसी आज म सिटी सेन्टर गएको थिएँ नि। के भयो खाएर पनि? के भयो? भर्खर खाएको होइन खाना? बाफ्रे हेर त, हेर्नु न हौ, भर्खर खाएर पनि हेर्नु त लु, के गरेको कस्तो हरकत?
मैले बोटुका देखेको होला कि। आवाज सुन्दैछु। के साह्रो हो, खाएर पनि के साह्रो, के साह्रो खतरनाक खतरनाक कुदेको। मम्मी हेर्नु न सबै के गरिदिएको, भत्काएको। खेल्नु भन्छ कि खेल्नु चिसोमा नखेलोस् भनेर चाहिँ म यो सबै यस्तो ओछ्याइदिन्छु कि भित्रदेखिको बाहिर सब बिगार्छ है बडी। अब फेरि अरू कहाँ गयो?
उता बाहिर खेलिरहेको
मम्मा एकछिनमा आउँछ फेरि।
छ, पनि गर्छ र
कस्तो हमला गरे जस्तो क्या हौ। छोड्दिनँ अब अहिले, फेरि एकछिनमा आउँछ फेरि भत्काउँछ। त्यहाँ नगर्नु न, त्यो दरवाजा खोलिँदैन फेरि। ऊ आउँदैछ, छोडिदिनु न। फेरि आयो। अन्त भोला बन्ने जस्तो एक्टिङ गर्दैन त फेरि। बच्चा खै के गर्दैछ बढी नआएर? बच्चा हेर्नु नआएको, हेर्नु आमा आजकल टेर्नु छोडेछ बढी। बच्चा यहाँ आइज। ओ फेरि लुक्यो। म अब एकछिन फेरि कुद्छ हेर्नुहोस् ल, कस्तो कुद्छ है म। बच्चा बच्चा खै आमा नि बच्चा बच्चा फेरि सुपर हिरो हुनु खोज्छ र पो त ऊ। आमा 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 के ऊ हेर्नु यस्तो कुद्छ ऊ। ऊ ऊ ऊ आमा ऊ ए देख्नुभयो बदमासी? ल ऊ बदमासी देख्नुभयो? ऊ ऊ ऊ ऊ ऊ बदमासी फेरि आउँछ हेर्नुहोस् ल, नरोक्नु ल बढी। के गर्दैछ ऊ ऊ ऊ ऊ ऊ फेरि ऊ आमा आमा थक्यो होला, थकेर लुक्यो होला, थकेर चाहिँ यसरी बस्छ अन्त ऊ आउँदैछ फेरि आउँदैछ फेरि। हाम्रो बच्चा चाहिँ खालि कहाँ किडा छ, कहाँ के झरिरहेको छ ऊ। अब स्टार्ट भयो फेरि, थक्यो होला।
पानी खान्छ।
आमामामा बच्चा यहाँ आइज, अटेर हुन्छस्। खेल्नु मस्त भएछ ऊ। चिसो खोज्यो खेल्नु हो ऊ, हेर्नु चिसो कहीँ पाएन ऊ, हेर्नु न। ऊ ऊ ऊ थक्यो अनि थक्यो भने यस्तो किन गरेको त यो? ऊ ऊ आमा चपाक जस्तो गर्नु त। भाग्यो। आमा कस्तो चालु हौ। ल ऊ ऊ ऊ हेर्नुभयो यी? बाफरे के भएको बच्चा ऊ? खै मे सेतानी ऊ ल ऊ ल ल ल। अहिले चाहिँ म फ्रेस भएर एकदमै बसिरहेको छु, किनभने अब चाहिँ सुत्ने टाइम भयो अनि थके पनि तपाईँहरूले देखिहाल्नु भयो फोन। तर मलाई चाहिँ नि त्यहाँ मैले सोधेँ नि त कि आजको रिभ्यू कस्तो आउँदैछ, मतलब जे मैले सुनेको थिएँ अब त्यो यो अड्किने या केही डाउनलोड गर्दाखेरि त्यो हुन्छ नि, अब त्यो इन्स्टलहरू गर्दाखेरि फोन ह्याङ हुने, त्यो सच हो भनेर मैले सोधेँ नि त कि। अनि त्यहाँ भन्नु त थियो कि अहिले नयाँ भएर चाहिँ त्यस्तो मतलब त्यस्तो रिभ्यूहरू आइरहेको छ भन्नुभएको छ, तर त्यहाँ चाहिँ दोकानमा चाहिँ त्यस्तो ल्याएर केही पनि आएको छैन अरे होइन। तर अब हुन्छ नि अब सुन्नुमा चाहिँ त्यस्तै आएको छ अरे कि अहिले चाहिँ त्यस्तो भइरहेको छ भनेर। अनि मैले पनि सोचेँ ल यति महँगो दामको फोन किनेँ भने अहिले मैले, त्यहाँपछि फेरि मेरो पनि त्यस्तै भयो भने म त भन्छु नि त, म त टाउकोमा हात राखेको नै हुन्छ। त्यही भएर मैले सोचेँ कि अन्त त्यहाँको दादा पनि भन्नुभयो नि त कि अलिक मैले भने अलिक टाइम बाद चाहिँ किन्छु त्यसो भए चाहिँ मैले सोचेँ भन्दाखेरि अँ अलिक टाइम बाद किन्दा हुन्छ भन्नुभयो होइन। अनि कलर त त्यो रहेछ, अझै सिल्भर कलरहरू पनि अब मगायो भने त भनेर भने त ल्याइदिनुहुन्छ होइन। तर मलाई चाहिँ धेरै डर लाग्यो कि, तर त्यहाँ चाहिँ नि धेरै मान्छेहरू आइराख्नु भएको थियो, सबैजना 17 किन्ने होइन, 17 प्रो किन्ने मान्छेहरू चाहिँ धेरै आउँदै थियो। त्यो फोन देखेर चाहिँ मलाई कस्तो किनौँ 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 मन लागेको कि, तर अब एकदम सोची सम्झी किन्नु पऱ्यो नि त। अब मैले सोचिसकेको छु, अब योपालि मैले फोन किनेँ भने चाहिँ म एकदम हुन्छ नि अब यो लङ टर्म सोचेर नै म किन्छु भनेर होइन। त्यो अब अहिले किनेँ फेरि भोलि भत्किहाल्ने टाइपको मेरो एकदमै छैन। मैले यो फोन पनि जुन चाहिँ मेरो XR phone पनि मैले यति टाइमदेखिको चलाएको, अहिले स्टिल राम्रै छ, राम्रै चलिरहेको छ। तर कोही कोही बेला चाहिँ हुन्छ नि अब त्यो फिचर्सहरू छैन जुन चाहिँ अहिलेको 16 17 प्रो म्याक्स होइन प्रोतिर आएकोवाला फोनै त 5 साल जस्तो भयो होला होइन, मैले यो युज गरेको नयाँ नकिनेको पनि। त्यही भएर चाहिँ मैले सोचेँ कि अब चाहिँ टाइम आयो मैले नयाँ फोन किन्ने। अलिक पछि चाहिँ तपाईँहरूले मेरो हातमा फोन देख्नुहुन्छ, तर अहिले चाहिँ जब जुन दिन किन्छु त्यो दिन त डेफिनेटली म भ्लग बनाउँछु, तपाईँहरूले देख्नुहुन्छ है। So thank you so much for watching, like, comment and subscribe. अनि धेरै धेरै माया दिनुहोस्। अनि तपाईँहरूले जसले पनि यो फोन किनेको छ नि 17 Pro Max, comment गरिदिनुहोस् होला होइन, भनिदिनुहोस् होला कि यी कस्तो चल्दैछ भनेर। अगर तपाईँहरूले किन्नुभएको छ भने सो मलाई पनि अलिकति लाग्छ नि त, ए राम्रै हुँदो रहेछ त भनेर क्या। अब राम्रो कमेन्ट आयो भने त त्यही भएर नेगेटिभ पोजिटिभ जे पनि हुन्छ त्यसको रिभ्यूहरू तपाईँले कसैले युज गर्नुहुँदैछ भने चाहिँ त्यहाँ कमेन्ट गरिदिनुहोस् होला है। र आजको दिन पनि धेरै धेरै रमाइलो भयो। कति टाइममा म यसरी बाहिर निस्केको नभए हुन्छ नि, अब म घरमै मात्रै बसिरहेको थिएँ, कहीँ पनि गएको थिइनँ होइन। अब साथीसँग पनि यताउति हिँडेको थिइनँ नि त कि। अनि आज चाहिँ धेरै राम्रो लाग्यो। सो बाई एभ्री वान। अनि तपाईँहरू भन्नुहोस् ल, म 17 Pro Max किन्नु कि नकिन्नु भनेर पनि कमेन्ट गर्नुहोस् होला।